अब हामीले चाहिँ अलिकति यो राष्ट्र ब्याङ्कको नीति आएपछि अलिक उत्साह पनि भइरहेका थियौँ। ब्याङ्कहरू, वित्तीय संस्थाहरूले पनि घर जग्गालाई चाहिँ अब कारोबार गर्न लगानी गर्ने, त्यसमा पनि लोन टु भ्यालु रेसियो पनि बढाउने, अनि होम लोन गर्नेलाई पनि 2 करोडदेखि 3 करोडसम्म लोन दिने भन्ने कुरामा आइसकेपछि अब उत्साहजनक हिसाबले चाहिँ अब हामी पनि व्यवसायहरू अगाडि बढिरहेका थियौँ। यो त्यो हुँदाहुँदै उत्साह अलिकति जाँगर चढ्दा चढ्दै ठ्याक्कै फेरि यो किताकाट बन्द भएर ढ्याप्पै रोक्यो। अब यो किताकाट रोकिनु र बन्द हुनु भनेको त सरकारकै कुरा हो, होइन? सरकारले वर्गीकरणको एक वर्ष म्याद थपेको थियो, त्यो असारमा सिद्धियो। असारमा सिद्धिएपछि साउन 1 गतेबाट किताकाट रोकियो। किताकाट रोकिसकेपछि अब यो खोल्नलाई फेरि समस्या, कतितिरबाट चाहिँ कति मन्त्रालयको सहमति लिनुपर्ने, कति के छ। अब भूमि व्यवस्था मन्त्रालयबाट चाहिँ फेरि चाँडै खोल्नुपर्छ, यसले गर्दाखेरि चाहिँ अर्थव्यवस्थामा चाहिँ असर परिरहेछ भनेर भूमि व्यवस्था मन्त्रालयले त पहल गरियो, तुरुन्तै पत्र पनि पठाएको, अर्थ मन्त्रालयसँग सहमति लिनुपर्ने, त्यसपछि कानुनसँग सहमति लिनुपर्ने, विभिन्न प्रक्रिया पुरा गराउँदै गराउँदै गर्नुपर्ने भएको कारणले गर्दाखेरि ढिलो भइरहेछ। तर यो ढिलो चाहिँ नहुनुपर्ने हो, खास भने यो चाहिँ चाँडै गर्नुपर्ने हो। र यो वर्गीकरणलाई म्याद थपेर मात्रै हुँदैन। जस्तै अहिलेसम्म 753 पालिकामा 253 मात्रै वर्गीकरण भएको छन्। तर अहिले किताकाट खास भन्यो भनेदेखि भूमि सुधार मन्त्रालयबाट पत्रचार भएको, सचिव स्तरीय निर्णयले पत्रचार गरेको 253 स्थानमा किताकाट नरोक्नु, तर वर्गीकरण नभए ठाउँमा चाहिँ वर्गीकरण चाँडो गराउनु भनेर पत्र पठाएको छ। तर पनि त्यो पत्र चाहिँ के आधारमा के मिलेको छैन, त्यो कारणले गर्दा अहिले 253 मात्रै भएन, 753मै रोक्का छ, किताकाट सबै रोक्का छ।